म आफूलाई दाउमा राख्न चाहन्छु। वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ। र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बिचमा जाने, आफ्ना विचार राख्ने ग्यारेन्टी फेरि पनि प्रस्तुत गर्न चाहन्छु। हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ।
भ्रष्टाचारीहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। माननीयहरूले साह्रै मजाले भन्नुभयो, सुशासन बढिरहेको छ, आर्थिक वृद्धि दर बढेको छ, पुँजीगत खर्च बढेको छ। तर प्रतिवेदन हेर्नुहोस्, सुशासन निरन्तर घट्दो अवस्थामा छ। जुनै क्षेत्रमा पनि अन्यायको शिकार बन्न पर्ने यो राज्यको आँखा, राज्यको चिन्तन, राज्यको सोच यो मुक्त हुनुपर्छ अध्यक्षज्यू। र आज उनीहरूलाई दरबन्दी कायम गरेर कम्तीमा पनि उनीहरूलाई चाहिँ एसएलसी पास गरेको दरबन्दी कायम गरेर स्थायी लगेर उनीहरूको श्रम जोडिनुपर्छ।
सम्माननीय अध्यक्ष महोदय, अहिले केही समयदेखि अध्यादेशे राजनीतिक माहौल बनेको छ। म अध्यादेश पक्षधर पनि होइन, विपक्षमा पनि लागेको छैन। यसको सैद्धान्तिक पक्ष थाहा छ। अध्यादेश मुख्यतः राज्य सञ्चालन सत्ताधारी शक्तिलाई सकारात्मक सहयोग पुग्ने गरी निर्माण गरिएको संवैधानिक संरचना हो। तर प्रजातान्त्रिक परिपाटी उल्लङ्घन नहोस् भनेर अध्यादेश जारी गर्न धेरै शर्तहरू पुरा गर्नुपर्छ। संविधान बमोजिम के कति सङ्ख्यामा अध्यादेश जारी गर्न सकिन्छ भन्ने विषयमा कुनै बार बन्देज संविधानमा छैन। तर यो नानी बाबुहरूले घरपुतली खेले जस्तो विषय पनि होइन। अध्यादेश जारी गर्दा प्रतिपक्षलाई पनि साथ लिनु राम्रो संस्कार मानिन्छ। तर यो सत्ताधारी पक्ष विपक्षका बीच रहेको व्यवहारमा भर पर्ने गर्छ। यस्ता विषयमा सदनको समय धेरै खर्च गर्नु उचित मानिँदैन। अहिले मुख्यतः हाम्रो राष्ट्रलाई चाहिएको विषय हो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद। यो दिशातिर कसैको ध्यान छैन, न सत्तापक्षको, न प्रतिपक्षको, न प्रमुख प्रतिपक्षको। यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु। मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन, यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि प्रस्तुत गर्न चाहन्छु। हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो। त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेका छ, कहिले सरकार सँगै गरेको छ। जनताको बीचमा गएर त्यही भन्नुभएको हो। यदि जनताको बीचमा हामी फरक किसिमले गएका छौँ भनेर भने निर्माण पनि फरक किसिमले गर्नुपर्छ, जनताले जाँच्नुपर्छ हामी समाजवादको बाटोमा जान सक्छौँ, होइन समाजवाद निर्माण गर्न सकिन्न भनेर भने पनि जनताले जाँच्न पाउनु पर्दछ। त्यसो भएर यो माघे सङ्क्रान्तिमा खिचडी चाहिन्छ, तर अरू बेलामा यो खिचडी राजनीति चाहिँदैन, यसलाई बहिष्कार गरौँ र हरेक पार्टीले स्वतन्त्र ढङ्गले जनताको बिचमा जाने, आफ्ना विचार राख्ने, त्यो विचारको आधारमा सङ्गठन निर्माण गरेर साँच्चीकै निर्माण गरेर देखाउने यस्तो ठाउँमा चाहिँ हामी जानुपर्छ। राजनीति सपाट श्रमिक बच्चिया बनाउनको निम्ति लागि परौँ। धन्यवाद।
सम्माननीय अध्यक्ष महोदय, म सबभन्दा पहिला त 17औं अधिवेशन पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अध्यक्ष महोदय, मान्यज्यूहरूले उठाइसक्नु भएको छ, भर्खरै माघ 11 गते अछाम जिल्लाको ढकारी गाउँपालिकाका 14 वर्षे किशोरी इसारा खड्का र 15 वर्षे किशोरी सरस्वती खड्काको हत्या भएको छ। गोठाला गरेको समयमा जङ्गलमा उनको मृत शरीर फेला परेको छ। यो एकदमै अमानवीय घटनाप्रति म घोर निन्दा गर्दै भत्सर्न गर्न चाहन्छु। र अछाम जिल्लामा आज मात्रै होइन, पटक पटक त्यहाँ कहिले छाउगोठमा बलात्कारीहरूको बलात्कारबाट चाहिँ मर्नुपर्ने, कहिले जनावरहरूको टोकाइबाट चाहिँ मर्न पर्ने, आज देशैभरि आज किशोरीहरूको अनाहकमा ज्यान बितिरहेको छ अध्यक्ष महोदय। त्यस कारणले म यो सम्मानित सदनबाट प्रश्न गर्न चाहन्छु कि आज उनीहरूको, आज यस्ता किशोरी थुप्रै थुप्रै किशोरीहरूले स्वतन्त्रपूर्वक बाँच्न पाउने कहिले र यो यस्तो किसिमको घटनाहरूको अन्त्य हुने कहिले? जवाफ पाइयोस्। सरकारले यो कुरालाई ध्यान दिनै पर्छ र सम्बन्धित ठाउँमा गएर अध्ययन गरेर अनुसन्धान गरेर साँचो रिपोर्ट तयार गर्नु पर्यो। र आज नाबालकको नाममा नाम खुलाइएको छैन। आज प्रेम गर्न सक्ने, बलात्कार गर्ने आँट गर्ने र आज मार्न सक्ने मान्छेलाई आज नाबालक भनेर नाम खुलाइएको छैन। कि प्रसङ्ग प्रेम प्रस्तावकै कुरा हो, जसले बिहा गर्न नमानेपछि उनले जबरजस्ती गर्ने प्रस्ताव राख्यो, त्यो पनि अस्वीकारेपछि उनलाई चाहिँ मारियो र उनका फुपू मारिएपछि भदैनीलाई पनि त्यो चाहिँ आफ्नो गल्ती ढाकछोप गर्नको निम्ति दुवैजनाको ज्यान हत्या भएको छ अध्यक्षज्यू। त्यसकारणले यस्ता किसिमको घटनाहरू अब घटना नदिनुको निम्ति पनि सचेत बन्न पर्यो, म सरकारलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा अध्यक्ष महोदय, मान्यज्यूहरूले पहिलेको सभामा उठाइसक्नु भएको छ कि पशुपति विकास कोषमा पुस 1 गतेदेखि त्यहाँका एकदमै तल्लो वर्गका श्रमिकहरू जहाँ उनीहरू आन्दोलित छन् र त्यसमा पनि 40 जना मध्ये 3 जनालाई चाहिँ एउटै प्रकृतिको कर्मचारीहरूलाई 3 जनालाई चाहिँ उनीहरूलाई नियुक्ति दिएको छ। र आज उनीहरूको अदालतले पनि चाहिँ सर्वोच्चले पनि आदेश दिइसकेको छ, आज त्यसलाई पनि लत्ताइएको छ। र आज उनीहरू निरन्तर निरन्तर आन्दोलित छ, तर सरकारको सुनवाई छैन। र सरकारले उल्टो उनीहरूको मागलाई पुरा गर्नुभन्दा पनि 60 जना चाहिँ उनीहरूलाई हटाएर 60 जनाको माग गरिरहेको छ। यसको अर्थ के हो? के यसको अर्थ चाहिँ आज आफ्ना आसेपासे हटाएर चाहिँ मान्छे ल्याउनको निम्ति यो षड्यन्त्र होइन? तिनीहरू पनि बिचरा अत्यधिक महिलाहरू छन्, हेर्दाखेरि सब जलाउने ठाउँमा बढार्ने आज कोही पनि ती जागिरीहरू भनेको रहरले गरेका छैनन्। उनीहरूको गएर आँखा हेर्नुहोस्, अनुहार हेर्नुहोस्, बच्चाका आमाहरू छन्, आन्दोलन बसिरहेका छन्। आज के यो सुशासन? आज मान्यज्यूहरूले भन्दै जानुभएको यो सुशासन बढिरहेको छ अनि जनताले के अरे जनअधिकार प्राप्ति गरिरहेको छ दिनदिनै भन्ने चाहिँ यसैले पुष्टि गर्छ कि गर्दैन? त्यस कारणले म सरकारलाई एकदम विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि तुरुन्तै आज ती श्रमिकहरूलाई आफ्नो काममा फर्काइयोस् र आज त्यस पछाडि बाँकी रहेको पदपूर्तिको निम्ति अर्को कदम चालियोस्। र सम्माननीय अध्यक्षज्यू, यसै गरी आज हाम्रो जुन हामी नेपालीहरूको जनताहरूको एकदमै अपरिहार्य आवश्यकता, आधारभूत आवश्यकता शिक्षा जस्तो कुरा, जसले चाहिँ एउटा असल जनशक्ति उत्पादन गर्ने जुन क्षेत्र आज अत्यन्तै अस्तव्यस्त रहेको छ। आज लाजै मर्दो भन्न पनि लाज हुन्छ कि हामीलाई, जहाँ कि आजभन्दा 53 वर्ष अगाडिदेखि बाँकी रहेको चाहिँ शिक्षा ऐनले शिक्षा नीति चलाइरहेको छ। 2028 सालको शिक्षा ऐनबाट चाहिँ शिक्षा नीति आज फेरिएको छैन। आज 19 किसिमको चाहिँ शिक्षकहरू चाहिँ निर्माण गरिएको छ। आज हजारौँ हजार शिक्षकहरू, आज 22,000 भन्दा धेरै चाहिँ 42,000 भन्दा धेरै शिक्षकहरू राहत दरबन्दीमा छ। उनीहरूको सुरक्षित छैन। उनीहरूको लामो लामो अवधिसम्म चाहिँ उनीहरूले चाहिँ आफ्नो पेसा व्यवसाय गरेका छन्, पेसामा संलग्न छन्, तर उनीहरूको भविष्यमा कुनै सुरक्षा छैन। यति मात्रै होइन कि आज सबैभन्दा विद्यार्थीहरूको भविष्य निर्माण गर्ने जो के अरे कार्यालय सहयोगी भनेको छ प्राविधिक तहमा, आज उनीहरूलाई चाहिँ सबैभन्दा छिटो 9 बजीदेखि 5 र ढिलो जाने, छिटो आउनुपर्ने, बच्चाको राल सिगान पुछ्नुपर्ने, दिसा पिसा सोहोर्नुपर्ने र ती महिलाहरूको सङ्ख्या आज कति छ भन्दाखेरि 37,130 ती महिलाहरू आज छन्। उनीहरू न्यूनतम 10,000को तलबमा चाहिँ आज उनीहरूले चाहिँ त्यहाँ काम गरिरहनु पर्ने स्थिति छ। आज 10,000ले के आउँछ? तपाईँहरू हामी यो एउटा ठाउँमा चिया खान पुग्दैन। आज यति धेरै चाहिँ यो जो होचो भन्छ नि, जो होचो उसैको मुखमा घोचो भने जस्तै जो चाहिँ एकदमै श्रमजीवीहरू छन्, जो अन्याय अत्याचारमा परेका छन्, जो अधिकारविहीन छन्, पहुँचविहीन छन्, जो महिलाहरू छन्, आज त्यस्ता मान्छेहरूले चाहिँ जताततै जुनै क्षेत्रमा पनि अन्यायको शिकार बन्न पर्ने यो राज्यको आँखा, राज्यको चिन्तन, राज्यको सोच यो मुक्त हुनुपर्छ अध्यक्षज्यू। र आज उनीहरूलाई दरबन्दी कायम गरेर कम्तीमा पनि उनीहरूलाई चाहिँ एसएलसी पास गरेको दरबन्दी कायम गरेर स्थायी लगेर उनीहरूको श्रम जोडिनुपर्छ। र आज ती 42,000 जुन दरबन्दी विहीन राहत दरबन्दीमा भएकाहरूलाई पनि आज दरबन्दी कायम गरेर उनीहरूको चाहिँ एउटा पेसाको मर्यादित र उनीहरूको पेसाको चाहिँ संरक्षण गरिनु पर्यो र उनीहरूको सुरक्षित गरिनु पर्यो। त्यसरी नै हामीलाई थाहा छ यो लोकतन्त्र प्रजातन्त्र ल्याउनको निम्ति धेरै शिक्षकहरू लडेका थिए हिजो, उनीहरूले सारा चेतना फैलाएको थिए। आज तिनै शिक्षकहरू आज लोकतन्त्र प्राप्ति सकिएपछि, प्रजातन्त्र प्राप्ति सकिएपछि उनीहरूलाई विभिन्न किसिमको पीडाहरू दिए र उनीहरूलाई चाहिँ कारबाही गरियो। आज त्यस्ता शिक्षकहरू अहिले पनि सुविधाविहीन भएर बसिरहेका छन्। आज ती धेर त छैनन् ती शिक्षकहरू, करिब 350 जस्तोको हाराहारीमा ती शिक्षकहरू हुनुहुन्छ। त्यसकारणले यो सरकारले उहाँहरूलाई तुरुन्त चाहिँ उहाँहरूको सुविधा दिलाउनु पर्यो। र आज त्यसरी नै थुप्रै थुप्रै समस्या भइरहेको शिक्षा ऐन, आज शिक्षा ऐन भर्खरै प्रतिनिधि सभामा छ र शिक्षा ऐन आज छिटोभन्दा छिटो चाहिँ छलफल सम्बन्धित समितिमा छलफलको क्रममा छ। त्यसलाई छलफलमा ल्याई यो अधिवेशनले पारित गर्न पर्यो र आज एकीकृत समावेशी ऐन लिएर सबै शिक्षकहरूलाई चाहिँ एउटा समान ढङ्गको चाहिँ एउटा सुविधा दिनु पर्यो र आज कर्मचारी र उहाँहरूको हेर्दाखेरि त्यतिकै योग्यता छ, त्यतिकै क्षमता छ, त्यतिकै समय दिएका छन्, गाउँ पहाड दुःख गरेका छन्, तर उनीहरूको सुविधामा हेर्ने भने धेरै फरक छन् अध्यक्ष महोदय। त्यसकारणले म सरकारलाई यो कुराहरूको सम्बोधन होस्। त्यति ठुलो आन्दोलन भएको थियो विगतको वर्षमा, पटक पटक सम्झौता भएको छ र आज 2075मा सम्झौता भए बमोजिम लामो समयसम्म काम गर्ने आन्तरिक बढुवा हुन नसकेकोहरूलाई आन्तरिक बढुवा गर्ने भन्ने पनि सम्झौता नभए उनीहरूलाई गोल्डन ह्यान्डसेक दिएर चाहिँ बिदा गर्ने भन्ने थियो। त्यो समझदारी पनि बेला बेला उल्लङ्घन भएको छ। त्यसकारणले यी समस्याहरूलाई हामीले हल गरौँ र एउटा एक किसिमको चाहिँ एउटा समस्या हल गरियो भने मात्रै आज हामीले गुणस्तर शिक्षाको के अरे हामी कायम गर्न सक्छौँ। र हामी यति बेला सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा उभिएका छौँ र आज दुईवटा ठुला ठुला पार्टीहरू मिलेर सरकार बनाएको छ, सरकार सञ्चालन गरिरहेको छ, बहुमतको सरकार। यसलाई बहुत आजको राष्ट्रको आवश्यकता र जनताहरूको अधिकार स्थापित गर्नको निम्ति भनेर र आज साना साना दल चाहिँ प्रतिपक्षमा बसेका छन्। तर हामीले पटक पटक भनेका छौँ, संवैधानिक अधिकार हो, अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो भन्दैमा जति बेला यत्रो चाङका चाङ छ छवटा चाहिँ अध्यादेशहरू ल्याइएको छ, संसद छलेर आज यसको कुरा त राम्रो होला, कतिपय अध्यादेश ल्याउनु पर्ने थियो होला, तर अध्यक्ष महोदय यसको नियत राम्रो देखिएन, यसको नियत राम्रो देखिएन। आज जनताको अधिकार भन्दा पनि आज यो मुलुकका भ्रष्टाचारलाई जोगाउने र भूमाफियाहरूलाई जोगाउने, दलालहरूलाई जोगाउने को पक्षमा आज यो अध्यादेश भएको कारणले हामी यो अध्यादेश किमार्थ स्वीकार्दैनौँ। र अहिले माननीयहरूले साह्रै मजाले भन्नुभयो, सुशासन बढिरहेको छ, अब आर्थिक वृद्धि दर बढेको छ, पुँजीगत खर्च बढेको छ, तर प्रतिवेदन हेर्नुहोस्, सुशासन निरन्तर घट्दो अवस्थामा छ, भ्रष्टाचारीहरूको सङ्ख्या निरन्तर बढ्ने स्थितिमा बढिरहेको छ। र आज कुनै पनि कसरी आर्थिक वृद्धि दर बढ्छ, त्यसका आधारहरू के हो? आज निजी क्षेत्रमा हेर्नुहोस् लथालिङ्गै, सहरीलाई हेर्नुहोस् लथालिङ्गै, जहीँ तहीँ व्यवस्थापन गर्न सकिएको छैन। र आज लगानीकर्ताहरू पुरै चाहिँ एउटा के अरे हतोत्साही छन्। आज ब्याङ्कहरूमा पैसा थुप्रिएको छ तर लगानी गर्न सकिरहेको छैन। आज कुनै पनि रोजगार ल्याउने खालका नयाँ नयाँ त्यस्तो किसिमको चाहिँ योजना सरकारसँग छैन। आज मात्रै होइन, मैले आजको सरकारलाई मात्रै भनेको छैन। आज कुनै पनि हाम्रो उत्पादनको कुनै ग्यारेन्टी छैन। त्यस कारणले आज स्वास्थ्यको कुरा हेर्नुहुन्छ भने नीतिगत रूपमा ठिकै छ, गाउँपालिकामा हरेकमा चाहिँ एउटा एउटा स्वास्थ्य के अरे बनाएको छ, स्वास्थ्य चौकी बनाएको छ, हस्पिटल बनाएको छ, तर त्यहाँ खोइ विज्ञहरू उपचार गर्नु पाएको छन् अहिले? आज यो सरकारसँग डेटा छ कि छैन? हामीसँग मेन पावर कति चाहिन्छ भन्ने छ कि छैन? त्यस कारणले यो तुरुन्तै हामीले तयार गरौँ।